यो व्यवस्था मान्दिनँ भने देशमै नबस भन्ने कसैले संसदबाट राजीनामा दिएर आ भन्ने, तपाईँले जिताइदिया हो, जुम्लाका जनताले जितायो। जुम्लाका जनताले छोडिदिन्छु म भोलि बिहान। र अर्को कुरा, तपाईँहरू यो व्यवस्था मान्दैन भने यो देशमा नबस भन्नु। त्यसो भने गणतन्त्रवादी साथीहरू त कोही पनि यो देशमा नबसेको हो त। राजा र राज संस्था र जनता मिलेर बनाएको देश हो नि त।
यदि यो व्यवस्थाबाट विकास हुँदैन भने तपाईँ यो व्यवस्थामा किन बस्नुभएको छ? यदि यो व्यवस्थामा चाहिँ विकास हुँदैन भने तपाईँ यो अहिले नै तपाईँको राजीनामा दिएर आउनु सडकमा, जनता हामी साथमा छौँ।
तपाईँले यो व्यवस्था मान्दैन भन्ने बित्तिकै यो देशमा बस्न पाइँदैन, तिमीहरू संसद बन्न पाइँदैन भन्ने कुरा चाहिँ सिर्फ यो कुरा चाहिँ आतङ्कवादले गर्न सक्छन्, राजनीति गर्ने मान्छेले गर्दैन यस्तो कुरा।
राजा आउँछन् भने कुन दिन आउँछन्, कहाँ आउँछन् मलाई भन्नुहोस्, मलाई थाहा छैन। यो राजा म कहिले आउँछन् म यो जानकारी हुन चाहन्छु।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, संसदबाट प्रधानमन्त्री चयन नगर्ने व्यवस्था गरौँ। एकजना प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीले को को मन्त्री राख्ने आफै राख्छ, 5 वर्ष फिक्स शासन गर्छ। यदि गलत गर्नेलाई कानुनी सजाय गर्ने नियम बनाऊ। अब त्यो छैन, त्यो भएको कारणले एउटा यो समस्या।
हामीले चुनेर पठाएको सांसदको चाहिँ, हामीले चुनेर पठाएको जनप्रतिनिधिको आवाज चाहिँ सरकारले नसुन्ने, अनि अरू जिल्लाबाट त्यसरी नै चुनेर आएको सांसदहरूको चाहिँ आवाज सुन्ने चाहिँ किन हो? कि त तपाईँहरूको कमजोरी हुनु पर्यो, कि त बोल्न सक्नु भएन तपाईँहरू त्यहाँ गएर, होइन? कि त बोल्न सक्नु भएन, कि त बोल्दा बोल्दै पनि तपाईँहरूको आवाज दबाइएको छ।
अहिले रोजगारी खै भन्नुभयो, म मन्त्री होइन, म कार्यकारी पदमा छैन, तर जुम्लामा बाटो बन्दैछ, पिच गर्दाखेरि कतिजना मजदुर चाहिन्छ तपाईँ आफै भन्नु। यदि त्यहाँ बाटो पिच नभइदियो भने त्यहाँ काम गर्ने मान्छे हुँदैन थियो, काम हुँदैन थियो, रोजगारी हुँदैन थियो। टावर बनिराखेका छन्, त्यहाँ पनि काम पाइराखेका छन्। मेरो घरमा आएर काम गर, मेरो अफिसमा काम गर भन्ने होइन नि त। रोजगारी सिर्जना गर्नका लागि बजेट निर्माण गर्ने हो, बजेट हाल्ने हो र बजेट बनिसक्यो भने रोजगारी स्वयं आफै सिर्जना हुँदै जान्छ।
सरकारले कर्णालीलाई हेरेन, सरकारको नजरमा कर्णाली परेन।
कर्णालीको मुख्य मुख्य ठाउँमा भएको क्रमिक रूपको विकासलाई देखाएर साँच्चीकै कर्णाली भित्रका पनि कर्णालीलाई बिर्सिँदै गएका छौँ कि?
त्रिबन्धु टी स्टेटदेखि लगेर, मेलम्चीदेखि लगेर, ओम्नीदेखि लगेर वहीँपट्टिका फाइल खोल भन्ने 275 जना मध्ये पहिलो सांसद हो। यसबाट भर्खरै उठाउनु।
जतिखेर चुनाव आउँछ त्यतिखेर मात्रै युवाको खाँचो हुन्छ, जनताको खाँचो हुन्छ, अरू बेला मान्यज्यूलाई समय नै हुँदैन। खास गरी तपाईँ जतिखेर एउटा बुलन्द आवाज गरेर राख्नु भएको थियो त्यतिखेर तपाईँका विषयहरू थिए, रोजगारीका कुराहरू थिए, कृषिका कुरा गर्नुहुन्थ्यो, विकासका कुरा गर्नुहुन्थ्यो। त्यही कुरालाई आधार मानेर तपाईँलाई हजारौँ लाखौँ जनताले साथ पनि दिए मान्यज्यू तपाईँलाई। र तपाईँ पछि चुनाव आउँदै गर्दा मलाई ठाउँमा पुर्याउनुहोस्, म रोजगारी सिर्जना हुनेछ भन्ने खालका तपाईँले कुरा गर्नुभयो। र तपाईँहरूले निर्वाचित भइसकेपछि तपाईँले कतिजना युवाहरूलाई रोजगार दिनुभयो मान्यज्यू?
कसैले ढुङ्गा बेच्यो भने तस्कर भनेर लेख्छ, कसैले काठ बेच्यो भने ए यो त चोर भनेर लेख्छ, अनि भारतको मार्बल बेच्यो भने व्यापारी भन्छ, मलेसियाको काठ बेच्ने व्यापारी, नेपालको काठ बेच्ने तस्कर, नेपालका ढुङ्गा बेच्ने तस्कर, अनि भारतको मार्बल बेच्ने चाहिँ व्यापारी। यो देशमा कानुनै गलत छ। दौडिने हो, दौडिने हो, दौडिँदा दौडिँदै मुटु फुट्यो भने त के गर्ने त? होइन, त्योभन्दा अगाडि सकिएन भन्ने हो।
त्यहाँ सिटामोल नपाएर मरिरहेका छन् मान्छेहरू, तपाईँहरू चिल्लो चिल्लो कारमा हिँड्नुहुन्छ, त्यहाँ एम्बुलेन्स पाउँदैनन् मान्छेहरूले।
अब आउने पुस्तामा तपाईँहरू अब युवा अवस्थादेखि राजनीति गरेर युवा अवस्थामा हुनुहुन्छ, तपाईँ स्वयं युवा आफै सदनमा हुनुहुन्छ र अब आउने पछिल्लो कर्णालीका पुस्तामा चाहिँ हजुरहरूले विकास र राजनीतिलाई लिएर के अपेक्षा गर्नुहुन्छ?
ज्ञानेन्द्र शाहीसँग मेरो एउटा प्रश्न छ। सडकदेखि सदनसम्म चाहिँ हजुरको लामो यात्रा भयो, यसमा चाहिँ धेरै तपाईँले कुराहरू गर्नुभयो। यसमा चाहिँ म केही कुराहरू चाहिँ स्मरण गर्न चाहन्छु। हिजो तपाईँले सडकमा चाहिँ भ्रष्टाचारका लागि मेरो आन्दोलन हो, करप्सनका लागि हो, हरेक विदेशी नागरिकका लागि हो भन्नुहुन्थ्यो। अहिले एउटा सदनमा पुगिसकेपछि राजा चाहियो भन्नुहुन्छ, राजा चाहियो भन्दै हुनुहुन्छ। यदि जनताले, यदि युवाले चाहिँ कसरी विश्वास गर्ने, म जस्ता युवाले कसरी विश्वास गर्ने? तपाईँ हिजो भ्रष्टाचारका लागि भन्दै जनताका लागि भन्दै के अरे आन्दोलन गर्दै हिँड्ने मान्छे आज सदनमा पुगिसकेपछि फेरि राजा चाहियो भन्दै हिँड्नुहुन्छ। अब मैले कसरी विश्वास गर्ने म जस्ता युवाले? र यदि यो व्यवस्थामा हिजो जुन व्यवस्थामा बसेका नेताहरूलाई चाहिँ गाली गर्दै तपाईँ सदनमा पुग्नुभयो, अहिले तपाईँ यही व्यवस्थामा हुनुहुन्छ, तपाईँबाट के यो व्यवस्थाबाट के विकास हुँदैन? यदि यो व्यवस्थाबाट विकास हुँदैन भने तपाईँ यो व्यवस्थामा किन बस्नुभएको छ? यदि यो व्यवस्थामा चाहिँ विकास हुँदैन भने तपाईँ यो अहिले नै तपाईँको राजीनामा दिएर आउनु सडकमा, जनता हामी साथमा छौँ। यदि राजा आउँछन् भने कुन दिन आउँछन्, कहाँ आउँछन् मलाई भन्नुहोस्, मलाई यो थाहा छैन। यो राजा म कहिले आउँछन् म यो जानकारी हुन चाहन्छु यसमा चाहिँ।
हस्, धन्यवाद, तपाईँको जवाब दिइ नै हालेँ है। त्यसपछि अरू साथीको पहिलो कुरा, साथीले चाहिँ संसदका मेरा बैठकहरू मैले बोलेका कुरा पढेर बोलिदिनु पर्यो। भर्खर अस्ति मात्रै गिरिबन्धु टी स्टेटदेखि लगेर मेलम्चीदेखि लगेर ओम्नीदेखि लगेर गैरकोटीका फाइल खोल भन्ने 275 जना मध्ये पहिलो सांसद हो। यसबाट भर्खरै उठाउनु, त्यो हेरेर क्वेसन गर्नु पर्यो। नम्बर 1, भ्रष्टाचारका विरुद्धमा जुन मेरो आवाज थियो आज पनि जिउको त्यहीँ छ। मैले कुनै पनि कुरा गरेको छैन, कुनै पनि कुरा भ्रष्टाचारका विरुद्धमा आवाज नउठाएको छैन। यो मैले तपाईँलाई भन्ने होइन, तपाईँले संसदको रेकर्ड गरेर हेर्ने हो। नम्बर 1 मैले जवाब दिएँ। दोस्रो कुरा, राजा चाहियो भन्नुभयो। हामी अहिले यहाँ 3 जना मान्छे छौँ। उहाँ बिचमा बस्नुभएको नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ, उहाँले प्रजातान्त्रिक व्यवस्थाको अभ्यासमा राजनीतिक अभ्यास गर्नुहुन्छ। उतापट्टि हुनुहुन्छ उहाँ कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे हुनुहुन्छ, उहाँको पार्टी एकीकृत समाजवादी अहिले पनि कम्युनिस्ट धारणामा जान्छ। म राप्रपाको उम्मेदवार हो। राप्रपाको राजनीतिक इतिहासमा राजा सहितको प्रजातन्त्र चाहिन्छ भने मेरो नैसर्गिक अधिकार हो, त्यो मैले बोल्न पाउनुपर्छ। तपाईँलाई चित्त बुझ्दा नबुझ्दा तपाईँको कुरा हो, तर एउटा ध्रुव सत्य कुरा के हो भने तपाईँ हामी नेपाली भएको राज संस्थाले हो, यो ध्रुव सत्य कुरा हो है। त्यो भए हुनाले मैले भने पहिलो कुरा भ्रष्टाचारका मुद्दा लडेर ज्ञानेन्द्र शाहीले राजाको कुरा उठायो भन्ने कुरा 100% झुट। तपाईँले एकछिन संसदका बैठकहरू हेरेर बोल्न पर्यो। नम्बर दोस्रो कुरा, राजा चाहिन्छ कि चाहिँदैन, गणतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने अधिकार नेपालका हरेक नागरिकको छ, हरेक सांसदको छ। र अर्को कुरा, म स्वतन्त्र सांसद होइन। मैले हिजो स्वतन्त्र रूपमा चुनाव जितेर आज राजा चाहियो भन्दा भइदिया भए तपाईँले मलाई यो क्वेसन सोध्नु स्वाभाविक हो। म राप्रपाको उम्मेदवार हो जुम्लाबाट। राप्रपाले राजा चाहिन्छ भन्ने आफ्नो राजनीतिक मेनिफेस्टोको सुरुमा 1 नम्बरमा लेखेको छ। त्यो भएर मैले बदमास्ता गरेको छैन। र अर्को कुरा, तपाईँहरू एउटा कुरो यो भरममा हुनुहुन्छ क्या, यो व्यवस्था मान्दिनँ भने देशमै नबस् भन्ने, कसैले कसैले संसदबाट राजीनामा दिएर आ भन्ने, तपाईँले जिताइदिया हो, जुम्लाका जनताले जितायो, जुम्लाका जनताले छोडेर छोडिदिन्छु म कहिले बिहान। र अर्को कुरा, तपाईँहरू यो व्यवस्था मान्दैन भने यो देशमा नबस भन्नु, त्यसो भने गणतन्त्रवादी साथीहरू त कोही पनि यो देशमा नबसे भयो त, राजा र राज संस्था र जनता मिलेर बनाएको देश हो नि त, त्यसो भन्न पाइँदैन। यो व्यवस्थाभित्र पनि नेपालको संविधान पढ्न पर्यो साथीहरूले क्वेसन गर्नुभन्दा अगाडि। नेपालको संविधानको धारा 275 ले भन्छ यो देशमा गणतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने कुरा संसदमा 2/3 पुर्याएर संसदबाट पारित गर्न पाउने पूर्ण अधिकार छ। त्यो अधिकारको प्रयोग गरेर हामी सांसद भएका छौँ। र अर्को कुरा, तपाईँले यो व्यवस्था मान्दैन भन्ने बित्तिकै यो देशमा बस्न पाइँदैन, तिमीहरू संसद बन्न पाइँदैन भन्ने कुरा चाहिँ सिर्फ यो कुरा चाहिँ आतङ्कवादले गर्न सक्छन्, राजनीति गर्ने मान्छेले गर्दैन यस्तो कुरा। अहिले पनि म यहाँ 3 जना मान्छे छौँ, हामी फरक फरक विचार बोक्छौँ। अहिले पनि हृदयराम दाई उमेरले मभन्दा धेरै सिनियर हुनुहुन्छ, मेरो बुवा उमेरको हुनुहुन्छ। अमरबहादुर थापा मेरो बुवा उमेरको मान्छे, 2012 भने मेरो बुवा जन्मेको 2016, मेरो जेठो बुवा पर्नुभयो। तर उहाँलाई अहिले पनि खुट्टामा केही दुख्यो कि भनेर मैले यसो गर्नुहोस् भने, यो मेरो राजनीतिक संस्कार हो। उहाँलाई गाह्रो पर्दा मैले कहाँ दाल्नुपर्छ, मलाई गाह्रो पर्दा उहाँले कहाँ दाल्नुपर्छ। तर राजनीतिक रूपमा उहाँ र हामी फरक किताबमा हौँ। तर भोलि उहाँले राजा मान्दैन भने तपाईँलाई देशमा नबस्छ भन्न पाइन्छ? मैले पाइँदैन। त्यो भए हुनाले विचारको सम्मान गर्नुपर्छ।
हाम्रो प्रतिनिधिज्यूहरूबाट पनि हामीले नै आफैले पनि भन्दै आएको कुरा चाहिँ के हो भने चाहिँ सरकारले कर्णालीलाई हेरेन, सरकारको नजरमा कर्णाली परेन, मुख्य कुरा भनेकै त्यही हो, सबैले भन्ने नै त्यही हो होइन। तर भनेपछि कस्तो भनेपछि कुरा चाहिँ के छ भन्दा हामीले हाम्रो जनसङ्ख्याको आधारमा हुन्छ कि कस्तो हुन्छ त्यो अनुसार चाहिँ जनप्रतिनिधि छानेर पठाएछौँ। त्यसरी नै अरू प्रदेशबाट पनि त्यसरी नै आउने हो, अरू जिल्लाको पनि त्यसरी नै आउने हो जनप्रतिनिधि त। अब हामीले चुनेर पठाएको सांसदको चाहिँ, हामीले चुनेर पठाएको जनप्रतिनिधिको आवाज चाहिँ सरकारले नसुन्ने, अनि अरू जिल्लाबाट त्यसरी नै सुनेर आएको सांसदहरूको चाहिँ आवाज सुन्ने चाहिँ किन हो? कि त तपाईँहरूको कमजोरी हुनु पऱ्यो, कि त बोल्न सक्नु भएन तपाईँहरूले त्यहाँ गएर होइन, कि त बोल्न सक्नु भएन, कि त बोल्दा बोल्दै पनि तपाईँहरूको आवाज दबाइएको छ होइन। हाम्रो आवाज सुनेन भनेपछि हामीलाई सडकमा बोलाउनुहोस्, तपाईँ सडकमा आउनुहोस्, हामी आन्दोलन गर्न तयार छौँ। होइन भनेपछि तपाईँ चाहिँ हामीले चुनेर पठाएको सांसद त्यसरी नै सही उही तरिकाबाट आएको अर्को सांसदको कुरा चाहिँ सुन्ने अनि कर्णालीको सांसदको कुरा चाहिँ नसुन्ने भन्ने चाहिँ किन? यो एउटा प्रश्न। अनि अर्को भनेको चाहिँ म अहिले यहाँबाट म घर जाँदा लगभग 3-4 दिनको समय लाग्छ। त्यो चाहिँ मुख्य कारण के छ भन्दाखेरिमा सडकको समस्या। अब हाम्रो अब सडकको समस्या चाहिँ मुख्य के कुराले भन्दाखेरिमा चाहिँ भौगोलिक दृष्टिकोण भन्ने छ, भौगोलिक विकटता छ हाम्रो भन्ने छ। भौगोलिक विकटता त पूर्वतिर पनि छ, कति ठाउँमा छ होइन।
उनीहरूले चाहिँ के गरेको छन् भनेपछि सही व्यवस्थापन गरेर सडकलाई सञ्चालन गरेको छन्। हाम्रो चाहिँ के गरेको छ भन्दाखेरिमा सडक भौगोलिक विकटता छ भनेर सडक राति बन्द गर्ने, राति बन्द गर्ने अनि दिउँसो चाहिँ चलाउने, यसरी समस्याको समाधान हुन्छ? सडक बन्द गरेर समस्याको समाधान हुन्छ कि सडकलाई सही तरिकाले व्यवस्थापन गरेर सडक सञ्चालनमा ल्याउनु पर्यो हामीले? हामी त राति हिँड्न नपाएको भएर गयो नि हामी त समय। एउटा अर्को कुरा, अर्को भनेको तपाईँले अघि भन्नुभएको जस्तै गाउँपालिका स्थानीय तहको जो गाउँपालिकादेखि लगेर छन् उनीहरूको चाहिँ वडा अध्यक्षदेखि लगेर उनीहरूका सदस्य जति छन् होइन, अब म्याक्सिममले भन्ने चाहिँ कस्तो हुन्छ भने हाम्रो वडा अध्यक्ष पहिला के भन्नुहुन्थ्यो भनेपछि किन आएन हाम्रो गाउँमा चाहिँ, हाम्रो वडामा चाहिँ किन चाहिँ विकास गर्नु भएन भन्दा चाहिँ के भन्नुहुन्थ्यो भनेपछि प्यानलै कस्तो छ, गाउँपालिका अध्यक्ष एमालेको छन्, अर्को प्यानल एमालेको छ, म चाहिँ एक्लै काङ्ग्रेसको भएँ अथवा म अर्को पार्टीको भएँ एक्लै, मलाई चाहिँ बजेट दिएनन् भन्नुभयो। अब सबैजना जनताले चुनेर पठाइसकेपछि माथि गएर पार्टी पार्टी भएर बजेट दिने हो कि जहाँ आवश्यक छ त्यो अनुसार बजेट दिने हो? प्यानल भनेर बजेट दिने हुन्छ कि? अब त्यसको नियमन चाहिँ कसले गर्ने?
अन्य ठाउँका सांसदले भनेको कुरा लागू हुने, तपाईँहरूले भने किन लागू हुँदैन भन्दाखेरि हामीले भने पनि लागू भएको छ। हामीले चुनाव जित्नभन्दा अगाडिको कर्णालीको अन्त त म भन्दिनँ, अन्त सकेका छैन होला। जुम्लालाई हेर्नुहोस् न त, मुगको मान्छे 18वटा पुल बन्दैछ तपाईँको ठाउँमा, थाहा छ? त्यही बाटो हो सिजाको घोडाङ्गानेर तपाईँले गाडी चलाउन पनि सक्नुहुन्थेन, फसेर हैरान हुन्थ्यो। मैले केही पनि गरेको होइन, ठेकेदारलाई टाइममा काम गरेन भने तँलाई कालो सूचीमा राख्छु, यदि तँलाई कालो सूचीमा राख्ने कुरा सचिवले रोक्छ भने सचिवलाई कारवाही गर्छु, सचिवले कालो सूची राख्ने मन्त्रीलाई कारवाही गर्न अगाडि बढ्छु भन्ने कुरा गरेपछि अहिले त्यो ग्राभेलिङ भएर 6 किलोमिटर पिच पनि भइसकेको छ। हो, गुणस्तर कस्तो छ अब त्यसको मापदण्ड गर्दैछु। आवाज नसुनिने हो भने तपाईँ मुखको मान्छे, बिजुली नाङमाभन्दा माथि थिएन, तपाईँलाई थाहा छ चुनावमा। अहिले बिजुली तपाईँको गमगढी पुगेको छ। कति किलोमिटर? झन्डै झन्डै 80 किलोमिटर, 68देखि कति त्यति, अब एक्जुरेट मलाई थाहा भएन, 60भन्दा माथि नै हो। नहुने होइन, भइराखेको छ। तर सोचे बराबर किन भएको छैन भने एउटा कानुनमा एउटा कुरा, राजनीतिक दल सम्बन्धीको ऐनमा एउटा कुरा खराबी छ, पार्टीको व्हिप लाग्ने भन्छ। म अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको प्रमुख सचेतक भने मैले व्हिप लाउन मिल्छ। राप्रपाका 14 जना सांसदहरूले हामीले पार्टीको नीतिभन्दा बाहिर गएर, अर्थात् तपाईँको हामीले भनेको भन्दा बाहिर गयो भने हामीले व्हिप लाग्यो भने त्यसलाई व्हिप लाग्छ। व्हिप यतिसम्म लाग्छ कि सांसद पद खारेजसम्म हुन्छ। अब यो चाहिँ लेख्नु हुन्थेन संविधानमा, राजनीतिक दल सम्बन्धीको ऐनमा नियमावलीमा यो कुरा लेख्नु हुन्थेन, किनभने सांसद भनेको स्वतन्त्र हुनुपर्थ्यो नि त। तर सांसद पनि आज स्वतन्त्र छैन। अझ यो निर्वाचनवाला भन्दा निर्वाचन जितेर आएकालाई त अलिकति सजिलो छ, अझ समानुपातिकलाई डेन्जर छ, किनभने समानुपातिकलाई त निकालेर अर्को राख्न मिल्छ, तर निर्वाचन जितेका मान्छेलाई निकाल्यो भने फेरि निर्वाचन गराउनु पर्यो नि त। फेरि पार्टीलाई पनि के डर हुन्छ भने निर्वाचन जितेर आइसक्यो, फेरि निर्वाचनमा हार्ने हो कि जित्ने हो पार्टीले, बरु यसलाई नचलाउँ भनेर चुप लाएर बस्छन्। समानुपातीलाई त घेराबन्दी छ, पुरै सिकन्जी हाने हुन्छ दलको नेताका विरुद्धमा, पार्टीको नीतिको विरुद्धमा गइस् भनेपछि तेरो सांसद पद खारेज गरेर अर्कोलाई ल्याइदिइहाल्यो। अहिले पनि दुई तिनजना सांसद संसदमा चेन्ज भइसक्यो, तपाईँलाई थाहा भएको छ। झगडा गरेकै आधारमा एक दुईजना पार्टीका सांसदै चेन्ज भइसक्यो। भने यस्तो व्यवस्था ल्याइदिएपछि कानुनमा सांसद नै नेताको दास बन्ने नियम बनेपछि अनि ती सांसदले तपाईँको आफ्नो नेताका विरुद्धमा बोल्छन् भने तपाईँले विश्वास मान्ने? त्यो परिवर्तन गर्न आवश्यक छ। अब हाम्रो बहुमत छैन, अब कुरा गरिराखेका छौँ, अब यो फेरि नियमावली बन्दाखेरि चाहिँ हामी यसमा ध्यान दिन्छौँ र यसलाई परिवर्तन गर्नुपर्छ। नियमावली फेरि हरेक वर्ष बन्ने होइन, 5 वर्षको एकपटक बन्छ। त्यो भावनाले एउटा यो समस्या भयो। अर्को बाटोको कुरा गर्नुभयो, बाटोमा अहिले पनि हामी लागिराखेका छौँ, नलागेका छैनौँ। अहिले पनि तपाईँ डिजी कहाँ जानुभयो भने तपाईँकै त्यही रोडकै कुरामा अब बहुवर्षीयमा जाँदैछ। बहुवर्षीयमा अब हामीले माघबाट बहुवर्षीयमा लियौँ भने उहाँको निर्वाचन क्षेत्र भएर जान्छ हाम्रो मान्यज्यूको दैलेखबाट जो छोटो बाटो, त्यो अब बहुवर्षीयमा गयो भने अबको 2-3 वर्ष पछाडि तपाईँले यो क्वेसन मलाई गर्नु होला, किनभने बाटो बन्यो भनेपछि त गर्ने होइन नि त। अब यसमा प्रयास छौँ। अब एकैछिन त फु गरेर खाना रोटी बनाउन त समय लाग्छ हेर्नुहोस्, अब एकैछिनमा हा गरेर गर्ने पनि हुँदैन। प्रक्रियागत रूपमा हामी त्यसलाई अगाडि बढाउँदैछौँ। मैले यति नै भने।
नमस्कार, मेरो नाम चाहिँ कमल खड्का, मेरो घर चाहिँ त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 रूपमा पश्चिम पर्छ। आज एउटा यस्तो गजबको समय जुरिया छ, मान्यज्यूहरूलाई जतिखेर चुनाव आउँछ त्यतिखेर मात्रै युवाको खाँचो हुन्छ, जनताको खाँचो हुन्छ, अरू बेला मान्यज्यूहरूलाई समय नै हुँदैन। खास गरी मान्यज्यू ज्ञानेन्द्र शाहीलाई ज्यूलाई म यो क्वेसन सोध्न चाहन्छु। मान्यज्यू, तपाईँ एउटा देश, हाम्रो समग्र देश, जनता र युवाको एउटा आश भरोसाको नेता हो तपाईँ, र तपाईँलाई विश्वास गरेर जुम्लाको जनताले भारी मत दिएर तपाईँलाई जिताएर पठाएका पनि छन्। र तपाईँ जतिखेर एउटा बुलन्द आवाज गरेर राख्नु भएको थियो त्यतिखेर तपाईँका विषयहरू थिए, रोजगारीका कुराहरू थिए, कृषिका कुरा गर्नुहुन्थ्यो, विकासका कुरा गर्नुहुन्थ्यो, त्यही कुरालाई आधार मानेर तपाईँलाई हजारौँ लाखौँ जनताले साथ पनि दिए मान्यज्यू तपाईँलाई। र तपाईँ पछि चुनाव आउँदै गर्दा मलाई ठाउँमा पुर्याउनुहोस्, म रोजगारी सिर्जना हुनेछ भन्ने खालका तपाईँले कुरा गर्नुभयो। र तपाईँ अहिले निर्वाचित भइसकेपछि तपाईँले कतिजना युवाहरूलाई रोजगार दिनुभयो मान्यज्यू? कतिजना युवालाई तपाईँले रोजगारी दिनुभयो? र मान्यज्यू
एउटा क्वेसन, अर्को
त्यसपछि हाम्रो कर्णालीमा यस्तै समस्या छ मान्यज्यू, विशेष गरी रुकुम पश्चिममा तपाईँ युवा भएर म तपाईँलाई क्वेसन सोध्दैछु, यस्तो समस्या छ शिक्षामा, स्वास्थ्यमा र खानेपानीमा यति धेरै समस्या छ मान्यज्यू। स्वास्थ्यमा भन्ने हो भने म आफै स्वास्थ्यको विद्यार्थी पनि हुँ, यति धेरै समस्या छ स्वास्थ्यमा, त्यहाँ मान्छेहरू त्यहाँ सिटामोल नपाएर मरिरहेका छन् मान्छेहरू, तपाईँहरू चिल्लो चिल्लो कारमा हिँड्नुहुन्छ, त्यहाँ एम्बुलेन्स पाउँदैनन् मान्छेहरूले।
मेरो गाडी छ भन्ने थाहा छ तपाईँलाई? मैले चिल्लो कार चढ्छु भन्ने थाहा छैन नि।
सबैलाई भन्न खोजेको, सबैलाई। त्यसकारण तपाईँहरू एउटी आमा सुन्नुहोस् मान्यज्यू, एउटी आमा एउटी त्यो फुटेको चोली फेर्नको लागि उहाँले एउटा बाख्रा बेचेर चल्ला बेचेर एउटा पैसा कलेक्सन गर्नुभएको हुन्छ र त्यो पैसा बिरामी भइसकेपछि त्यो हेल्थ पोस्टमा जाने हो भने 98 प्रकारको औषधिहरू पाउनुपर्ने हो, त्यहाँ 1% औषधि सिटामोल पनि पाइँदैन भनेपछि मान्यज्यू यो कस्तो प्रकारको समिति आयो त? समितिका कुरा गर्नुहुन्छ, समृद्धि कसलाई आयो?
हुन्छ, धन्यवाद।
धन्यवाद।
मैले उहाँको जवाफ दिएँ है। पहिलो कुरा नम्बर 1, उहाँले मलाई के भन्नुभयो भने भ्रष्टाचारका रोजगारीका कुरा गर्नुभयो, अहिले रोजगारी खै भन्नुभयो। म मन्त्री होइन, नम्बर 1, म कार्यकारी पदमा छैन, तर जुम्लामा, अब जुम्लामा बाटो बन्दैछ, पिच गर्दाखेरि कतिजना मजदुर चाहिन्छ तपाईँ आफै भन्नु। यदि त्यहाँ बाटो पिच नभइदियो भने त्यहाँ काम गर्ने मान्छे हुँदैन थियो, काम हुँदैन थियो, रोजगारी हुँदैन थियो। टावर बनिराखेका छन्, त्यहाँ पनि काम पाइरहेका छन्। अब सांसदले घरमा काम गर भन्ने त कुरा भएन नि त। विकास निर्माणका बजेटहरू गइसकेपछि काम र रोजगारी आफै सिर्जना हुँदै जान्छ, त्यो गरिराखेका छौँ। र अर्को, अब तपाईँले जो सिटामलको कुरा गर्नुभयो, अहिले हामी त्यही भएर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जो जुम्लामा छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जुम्लामा मात्र होइन, जाजरकोटमा भुइँचालो जाँदाखेरि पनि डाक्टरको सबभन्दा पहिलो टिम यदि कोही आएको थियो भने जुम्लाबाट कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको टिम आएको थियो, रुकुम पश्चिममा पनि, जाजरकोटमा पनि। अनि त्यहाँ बजेट कम भयो, पोहोर साल चाहिँ 28 करोड जति पर्यो, भएन भनेर अहिले साल धेरै डेडिकेसन गऱ्यौँ र अहिले साल चाहिँ 55 करोड परेको छ। अब मैले गर्ने काम त्यही हो नि होइन। अब मैले त कोही मान्छेलाई भाइलाई लिएर मेरो घरमा आएर काम गर, मेरो अफिसमा काम गर भन्ने होइन नि त। रोजगारी सिर्जना गर्नका लागि बजेट निर्माण गर्ने हो, बजेट हाल्ने हो र बजेट बनिसक्यो भने रोजगारी स्वयं आफै सिर्जना हुँदै जान्छ। मैले यति नै भने, दुईवटा कुरा थिएँ, दुईवटा कुरा गरेँ। हस्, धन्यवाद भाइलाई,
भौगोलिक बनावटमा प्रकृतिको वरदान र अभिशाप दुवै पाएको कर्णालीले सर्वसाधारणले अर्थसामाजिक एवं अपर्याप्त भौतिक पूर्वाधारका कारण खेप्नु परेको शास्ति, युवा पुस्तामा बढ्दो राजनैतिक वितृष्णा, वैदेशिक रोजगारका लागि युवा पलायनको डरलाग्दो अवस्था र विकासप्रतिको निराशाजनक भावनालाई तपाईँहरूले क्रमिक रूपमा भएको विकास त भन्नुभयो, तर योभन्दा पछिल्लो विकासको खाका चाहिँ के छ माननीयज्यूहरूको? र अर्को प्रश्न, हामीले क्रमिक रूपमा भएको विकास, कर्णालीको मुख्य मुख्य ठाउँमा भएको क्रमिक रूपको विकासलाई देखाएर साँच्चीकै कर्णालीभित्रका पनि कर्णालीलाई बिर्सिँदै गएका छौँ कि कर्णालीभित्रका कर्णालीलाई पोइन्ट आउट गर्न हामीले नसकिरहेको हो कि? र अर्को अन्तिम प्रश्न चाहिँ, अब आउने पुस्तामा तपाईँहरू अब युवा अवस्थादेखि राजनीति गरेर युवा अवस्थामा हुनुहुन्छ, तपाईँ स्वयं युवा आफै सदनमा हुनुहुन्छ, र अब आउने पछिल्लो कर्णालीका पुस्तामा चाहिँ हजुरहरूले विकास र राजनीतिलाई लिएर के अपेक्षा गर्नुहुन्छ?
धन्यवाद।
धन्यवाद।
क्वेसन चाहिँ बडा सन्दर्भ सन्दर्भ सोध्नुभयो, यसलाई इको पोलिटिक्स भन्छ। यसलाई हामीले अहिले यही कन्सेप्टमा देशभरि मैले दिएँ है, हुन्छ, मैले त्यहाँ ठिकै छ। अब यो इको पोलिटिक्स पहिला सबभन्दा ठुलो कुरा तपाईँले गजबको कुरा के उठाउनु भयो भने युवामा राजनीतिक निराश छ भन्नु। मै निराश भइसकेँ, म पछिल्लो पटक सांसद लड्ने कि नलड्ने सोच बनाउँदैछु, किनभने आवाज उठाउँछौँ संसदमा, ठाउँ ठाउँमा गएर काम गर्छौँ भन्छौँ, कर्मचारीको व्यवस्था र यो देशको कानुन र नीति अलिकति केही काम गर्यो भने अदालत हाजिर भइहाल्छ, अनि अलिकति केही गर्यो भनेपछि त्यहाँ कर्मचारी बिचरा सिडिओले गतिलो काम गरेन भने यो सिटिओले गतिलो काम गरेन हजुर भन्यो भने त्यो सिटिओलाई यताउति चलाउने अधिकार पनि छैन। अनि चोरे पनि मान्नु पर्यो, लुटे पनि मान्नु पर्यो। यो देशमा यदि गणतन्त्र कसैलाई आएको हो भने कर्मचारीलाई आएको हो। 24 क्यारेटको गोलो हो, एकपटक लोकसेवा आयोग पास गऱ्यो भने भ्रष्टाचारको मुद्दा लगाएर फेरि जान्छ। अनि भने यो नीति निर्माणमा चाहिँ हाम्रो समस्या भइसकेपछि हामीमा निराशा आयो। म आफै सोच्दैछु, रात दिन काम गरिराखेका छौँ, कुदेका छौँ। अहिले यहाँ तपाईँ आउनुभन्दा अगाडि म जनकपुरबाट विराटनगरबाट आउँदैछु। हिजो सप्तरी थिएँ, सप्तरीबाट यहाँ कर्णालीका साथीहरूलाई भेट्नुपर्छ भनेर म यहाँ आएँ। म आउँदिनँ पनि त भन्न सक्थेँ, मैले खाना पनि खाएको छैन बिहानदेखि, किनकि एयरपोर्टबाट डाइरेक्ट म यहाँ आउँदैछु। तर निराशा किन आउँदैछ भने जुन अपेक्षाका साथ हामीले काम गर्ने भनेका थियौँ त्यो काम गर्न सरकारले सकेको छैन। हामी कहाँ चाहिँ व्यवस्था कस्तो भयो भने त्यही भएर सबैजना मिलेर एउटा काम के गरौँ भने यसको अन्त्य गर्ने के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, संसदबाट प्रधानमन्त्री चयन नगर्ने व्यवस्था गरौँ। एकजना प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीले को को मन्त्री राख्ने आफै राख्छ, 5 वर्ष फिक्स शासन गर्छ। यदि गलत गर्नेलाई कानुनी सजाय गर्ने नियम बनाऊ। अब त्यो छैन। त्यो भएको कारणले एउटा यो समस्या। अर्को इकोनोमीसँग राजनीति कसरी जोडिएको छ भन्ने कुरा हो। इकोनोमीसँग जस्तै हाम्रा कानुनहरू नै आज बाधक छन्। तपाईँले लेख्नुहुन्छ नि पत्र पत्रिका कहाँ कहाँ हुनुहुन्छ, तपाईँहरूलाई नै सोध्न मन लाग्यो पत्रिकावालाहरूलाई। कसैले ढुङ्गा बेच्यो भने तस्कर भनेर लेख्छ, कसैले काठ बेच्यो भने ए यो त चोर भनेर लेख्छ, अनि भारतको मार्बल बेच्यो भने व्यापारी भन्छ, मलेसियाको काठ बेच्ने व्यापारी, नेपालको काठ बेच्ने तस्कर, नेपालका ढुङ्गा बेच्ने तस्कर, अनि भारतको मार्बल बेच्ने चाहिँ व्यापारी। यो देशमा कानुनै गलत छ। प्राकृतिक स्रोतमाथिको प्रयोग भन्ने, जस्तै भेरी नदीमा माछाको खेती हुन्छ भने त्यहाँ माछा पाल्न दिनु पर्यो। अब अहिले बर्दियामा जानुहोस् त, एउटा सामान्य कुरा, कर्णाली नदीमा माछा बगिराखेका छन्। संसारमा यदि काहीँ कसै भाग्यशाली माछा खाएका छन् भने कर्णाली नदीका छन्, त्यो पनि चिसापानी साइडका। बर्दिया राष्ट्रिय निकुञ्ज भयो भनेर त्यहाँ माछा मार्नै दिँदैन, यत्र ठुला ठुला माछा मार्न दिँदैन। तर त्यहीँ वरिपरि बेच्ने माछा चाहिँ बिचरा भारतबाट र कैलालीका पोखरीबाट, बर्दियाका पोखरीका माछा खान्छौँ हामी। अनि त्यहाँ बेच्दाखेरि के भन्छ, कर्णाली नदीको माछा भन्छ। किनभने प्राकृतिक स्रोतलाई हामीले प्रयोग गर्ने नीति बन्यो। जस्तै हाम्रो कर्णाली, साबिकको कर्णाली, अहिलेको कर्णाली सबै जडीबुटीको खानी हो नि। अब अहिले तपाईँको बुवा बाजेले 1 किलो चिराइतो बोकेर आउनुभयो भने पुलिसले पक्रेर जेल हाल्छ, यसरी मुद्दा लाउँछ कि ड्रग्स बेचे जस्तै। अब भनेपछि कानुनमा परिमार्जन गर्न आवश्यक छ। यो कानुन हामीले जडीबुटी बेच्ने, लोकल रिसोर्सलाई प्रयोग गर्ने, राष्ट्रिय निकुञ्ज सम्बन्धीको ऐन परिवर्तन गर्ने, यो कानुन बनाइदियो भने रोजगारी आफै सिर्जना हुन्छ र विकास आफै हुन्छ। र अब यो दुईटा कुरा भयो। अब तेस्रो कुरा चाहिँ मेरो अहिले पनि भनाइ के छ भने हामी प्रयास गरिराखेका छौँ, प्रयास जारी छ। अब दौडिने हो, दौडिने हो, दौडिँदा दौडिँदै मुटु फुट्यो भने त के गर्ने त, होइन, त्योभन्दा अगाडि सकिएन भन्ने हो। तर सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। त्यो भएर अहिले तपाईँलाई ठुला ठुला कुरा गरेर, बाचा ठुल्ठुला गरेर 3-4 वर्ष, 1-2 वर्ष पछाडि फेरि भेट भइहाल्छ। भेट भयो भनेपछि यो यसो भनेको थिइस् तैँले भन्नुहुन्छ। मैले त्यही भएर जुम्ला 5वटा कुरा भनेको थिएँ, 5वटा काम गर्दैछु, गएर चेक गरे पनि हुन्छ, बढी नबोल्ने, काम गर्ने नबोल्ने भनेर चुप लाएर बसिरहेको छु। हस्, धन्यवाद सबैलाई।